ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहे व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आज वैशाख 1 गते नयाँ वर्षको प्रारम्भ भएको पहिलो दिन पनि हो र पञ्चाङ्ग अनुसार आजको दिन कस्तो रहेको छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते बिहिबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2022 अप्रेल 14 तारिक नेपाल सम्वत 1142 नलनाम संवत्सर, सूर्य उत्तरायण अनि वसन्त ऋतु, चैत शुक्ल पक्षको त्रयोदशी तिथि राति 2:53 भन्दा उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ भने पूर्व फाल्गुनी नक्षत्र बिहान 8:37 भन्दा उपरान्त उत्तर फाल्गुनी नक्षत्र आरम्भ हुनेछ। आनन्दादि योगमा भने आज गदा योग परेको छ। चन्द्रमा आज सिंह राशिमा दिउँसो 2:45 भन्दा उपरान्त कन्या राशिमा रहनेछन् भने आज बिहान काठमाडौँमा सूर्योदय 5:43 भयो भने सूर्यास्त साँझ 6:27 हुँदैछ। आज वर्षको पहिलो दिन यानि कि नयाँ वर्ष प्रारम्भ भएको दिन हो र आजको दिनमा हामीले कुनै पनि आफ्ना महत्त्वपूर्ण कार्यहरू गर्नु परेको छ अथवा नयाँ काम गर्ने योजनासहित हामी यदि अगाडि बढेका छौँ, गएको वर्ष हामीले गर्न खोजेका कार्यहरूमा केही विघ्न बाधाहरू परेका थिए र अब त्यस्ता खाले कुनै पनि विघ्न बाधा नपरोस् भनेर शुभ सायदको खोजीमा हुनुहुन्छ भने विशेष गरी पञ्चाङ्ग अनुसार अहिले बिहान 10:29 भन्दा पछिको जुन शुभ अमृत समय प्रारम्भ हुनेछ, यसै समयलाई आधार मानेर विशेष गरी उत्तर अथवा पूर्वतिरको दिशातर्फबाट आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई थालनी गर्नुभयो, प्रारम्भ गर्नुभयो भने सम्पूर्ण कार्यहरू सफल रहनेछन् र कार्य सुरु गर्दाखेरि चन्द्रमा पनि दाहिने पर्ने भएको कारणले गर्दा कुनै पनि त्यस्ता खाले विघ्न बाधाहरू छन् ती सम्पूर्ण हटेर जानेछन्। आज वैशाख 1 गते र हाम्रो हिन्दू वैदिक हिन्दू क्यालेन्डर अनुसार आजको दिनदेखि हामीले नयाँ वर्ष मनाउने सदियौँदेखिको परम्परा हामी आज पनि त्यसलाई हामी निरन्तरता दिइरहेका छौँ। स्वदेशमा तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूमा आफ्नो सुख, शान्ति र समृद्धि सँगसँगै गएको वर्षले हामीलाई जुन जस्तो अवस्थामा ल्यायो र अब आउने नयाँ वर्ष यानि कि आजको दिनदेखि सम्पूर्ण हामीले सोचेका, मनले आँटेका कार्यहरू सम्पूर्ण कार्यहरूमा चन्द्रमा दाहिने भएर कार्य सफलता, हरेक दिन कार्य सफलताको योग बनिरहोस्। त्यस्तै गरी सुख, शान्ति र समृद्धिको लागि हामीले जति मेहनत गरेका छौँ, कोसिस गरेका छौँ, सम्पूर्णलाई माता भगवतीको त्यस्तै गरी माता लक्ष्मीको आशीर्वाद रहिरहोस् भन्ने नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। पञ्चाङ्ग अनुसार आजको दिनले के कस्तो भनेको छ र कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ र नयाँ वर्ष प्रारम्भ भइसकेपछि हामीले गर्नुपर्ने जुन कार्यहरू छन्, हामीले कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन काम गर्दाखेरि नराम्रो हुन्छ, गएको वर्ष हामीले जसरी बितायौँ र जुन अवस्थामा हामीले वर्षलाई समापन गरेका छौँ र आगामी दिन अब आउने दिन हामीले सुरुवाती समय जसरी गऱ्यौँ र अन्तिममा पनि त्यसै गरी दिनहरू समापन हुने भएको कारणले गर्दाखेरि पनि विशेष गरी नयाँ वर्ष जुन एउटा समय रहेको छ त्यो समयलाई पञ्चाङ्ग अनुसार हेर्ने हो भने पनि चैतको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि हिन्दू वैदिक हाम्रो क्यालेन्डर अनुसार चाहिँ नयाँ वर्ष प्रारम्भ हुन्छ, जसलाई चाहिँ जुन बार पर्छ त्यो बारको हिसाबमा ग्रहहरूको अवस्थामा चाहिँ राजाको अवस्था हुन्छ भने वैशाख 1 गते जुन बार पर्दछ त्यो बारको अवस्थामा चाहिँ ग्रहहरूले मन्त्रीको भूमिकामा खेल्ने भएको कारणले गर्दा यो वर्ष राजाको रूपमा शनि ग्रह र मन्त्रीको रूपमा देवगुरु बृहस्पति आउँदै गरेको वर्ष भएको कारणले गर्दाखेरि पनि हामीले धेरै सकारात्मक योगको कुराहरू हामी गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि पहिलेको वर्ष जस्तो हामीले बितायौँ त्योभन्दा धेरै राम्रो तरिकाले अहिलेको यो वर्ष हामीले बिताउनेछौँ र हामीलाई जति भाग्यले साथ दिनुपर्ने थियो त्यो पहिले पनि दिएको थियो र यो वर्ष अझ हामीलाई धेरै दिनेछ, किनभने देवगुरु बृहस्पतिले शनि ग्रह यानि कि राजालाई कन्ट्रोलमा राखेर अथवा राजासँग प्रत्यक्ष सम्बन्ध राखेर देवगुरु बृहस्पतिले महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि पनि वर्ष 2079 साल आर्थिक रूपमा, सामाजिक रूपमा, त्यस्तै गरी राजनीतिक रूपमा सफल रहने वर्ष रहनेछ। हुन त हाम्रो शास्त्रीय नियमअनुसार जुन हाम्रो पञ्चाङ्ग छ, तिथि, बार, नक्षत्र, योग र करण, जसको कारणले गर्दाखेरि यो सम्पूर्ण सृष्टि चक्रको सञ्चालन नै नवग्रहका युक्ति, दृष्टि र गतिमा निर्भर रहने भएको कारणले गर्दा हाम्रो जुन वैदिक परम्परा छ, जुन हाम्रो यो जुन नयाँ वर्ष मनाउने जुन परम्परा छ, यो सामाजिक रूपमा पनि र त्यस्तै गरी खगोलीय आधारमा हेर्ने हो भने पनि यो एउटा विज्ञान सम्मत छ, वैज्ञानिक छ। त्यस कारणले गर्दाखेरि पनि वैशाख 1 गते नै किन नयाँ वर्ष मनाउने भन्नेको धेरैजनामा कौतूहलता पनि हुन सक्छ। वैशाख 1 गते सूर्यले 12वटा राशिलाई राशिको भ्रमण गरेर पुनः पहिलो राशि यानि कि मेष राशि अर्थात् वैशाख महिनामा आइपुग्ने जुन एउटा समयको एउटा बिन्दु हुन्छ, त्यही बिन्दुलाई टेकेर नयाँ वर्ष यानि कि सूर्यले मेष राशिमा प्रवेश गरेको जुन एउटा बिन्दु हुन्छ, त्यही बिन्दुलाई नै हाम्रो शास्त्रले नयाँ वर्ष भनेर मान्यता दिएको छ। यो सूर्य सिद्धान्त अनुसार नै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो क्यालेन्डर अनुसार नयाँ वर्ष हामीले वैशाख 1 गतेदेखि मनाउँदैछौँ। त्यस कारणले गर्दाखेरि पनि यो वर्ष शनिको र शनि त्यस्तै गरी बृहस्पतिको जुन तालमेल छ, शनि र बृहस्पतिको जुन अवस्थाको कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै राम्रो सङ्केतको रूपमा देखा परेको छ। र सँगसँगै यो वर्ष समापन हुँदै गर्दाखेरि अथवा यो वर्षलाई हामीले शुभारम्भ गरिसकेपछि यी 12वटा राशिहरू पनि छन्, ती राशिहरूलाई कतिपय राशिहरूलाई शनिको साढे सातीले छोड्दैछ र कुन कुन राशिहरूलाई शनिको साढे साती प्रारम्भ हुँदैछ र त्यस्तै गरी शनिको अढैयाको दशा जुन राशिले भोगेर आउनुभयो त्यो राशि, ती राशि उनीहरूको लागि पनि यो 79 सालमा शनिको अढैया त्यस्तै गरी शनिको साढे सातीको दशाले पनि छोड्दैछ। यसको बारेमा पनि म विस्तृत रूपमा जानकारी गराउने नै छु। र राजाको रूपमा शनि ग्रह र मन्त्रीको रूपमा देवगुरु बृहस्पति भएको कारणले गर्दाखेरि पनि जहिलेसुकै शनि ग्रहले देवगुरु बृहस्पतिलाई गुरु मान्दथे। त्यस कारणले गर्दा आफ्नो गुरु मन्त्री हुँदै गर्दाखेरि पनि आफू राजा भए तापनि शनि भनेको न्यायको कारक ग्रह हो, शनि भनेको कर्मनिष्ठ हो र शनि भनेको चाहिँ इमान्दारिताको ग्रह भएको कारणले गर्दाखेरि पनि शनि ग्रहले यो वर्षभरि नै मन्त्री यानि कि आफूले इष्टदेव मान्ने गुरुसँग सल्लाह लिएर नै काम कारबार गर्ने भएको कारणले गर्दाखेरि अहिलेको समयमा र यो वर्ष प्रारम्भ हुँदै गर्दाखेरि पनि देशको समग्र राजनीतिक हिसाबलाई हेर्ने हो भने पनि आफूभन्दा ठुला व्यक्तिहरूले पनि आफूभन्दा साना व्यक्तिहरूसँगको सहयोग र सहकार्य गरेर काम कारबारलाई अगाडि बढाउने भएको कारणले गर्दाखेरि पनि वर्ष 2079 साल राजनीतिक हिसाबमा पनि सफल रहनेछ। र सँगसँगै जुन एउटा लेभलमा तल्लो लेभलको व्यक्तिहरू हुनुहुन्छ अथवा जुन सानो लेभलबाट राजनीति गर्दै आउनुभएको छ, उहाँहरूलाई पनि एउटा यो वर्षले महत्त्वपूर्ण भूमिका खेल्नेछ। किनभने मन्त्रीको रूपमा देवगुरु बृहस्पति भएको कारणले गर्दा आफूभन्दा ठुला व्यक्तिहरूको सल्लाह आफूभन्दा साना व्यक्तिलाई प्रत्यक्ष रूपमा लाग्ने र निगरानीमा रहने भएको कारणले गर्दाखेरि पनि त्यस्ता खाले कुनै पनि अप्ठ्याराहरू परिस्थितिहरू रहने छैनन्। र देशको हिसाबलाई हेर्ने हो भने आर्थिक रूपमा अहिले हामी जुन हिसाबमा छौँ र देशमा जुन आर्थिक सङ्कट परेको छ भनेर समग्र रूपमा हामीले सुन्दै गर्दै गर्दाखेरि पनि शनि ग्रहले राजाको भूमिका खेल्दै गर्दाखेरि शनि ग्रह भनेको वैदेशिक क्षेत्रसँग सम्बन्ध राखेर गर्ने ग्रहलाई हेर्ने ग्रह भनेको शनि ग्रह र त्यस्तै गरी वैदेशिक क्षेत्रसँग कूटनीतिक मिलाउने ग्रह पनि शनि ग्रह हो। र शनि ग्रह भनेको इमान्दारितापूर्वक कर्म गरेर र त्यो कर्मबाट आएको आर्जनलाई सही ठाउँमा लगाउन सक्ने र लगाउन दिने पनि शनि ग्रह भएको कारणले गर्दा वर्षभरि नै शनि ग्रह राजाको रूपमा देखा पर्ने भएका कारणले गर्दाखेरि पनि आर्थिक रूपमा र हामीलाई वैदेशिक सहायता र त्यस्तै गरी वैदेशिक क्षेत्रबाट आउने जुन पैसा छ, रेमिटान्स छ, त्यो भने जति र भरपुर रूपमा यो वर्षभरि नै आउने भएको कारणले गर्दा सम्भवतः केही समय पछाडि नै यो आर्थिक मन्दी बिस्तारै हामीबाट टाढा हुनेछ र हामीले आर्थिक मन्दीका कुनै पनि त्यस्ता खाले नकारात्मक समस्याहरू भोग्नुपर्ने छैन। र त्यस्तै गरी जसले सेयर मार्केटमा लगानी गर्नुभएको थियो अथवा सेयर मार्केटसँग सम्बन्ध राखेर काम गरिरहनु भएको थियो, उहाँ त्यो क्षेत्रमा धेरै लगानी गरिरहनु भएको छ भने पनि अहिलेको परिस्थितिभन्दा केही फरक परेर हेर्ने हो भने देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि पनि अहिलेको समय राम्रो छ। त्यस्तै गरी राहु र केतुको पनि राशि परिवर्तन योभन्दा अघिल्लो महिनामै भइसकेको कारणले गर्दाखेरि पनि यो वर्ष शुभारम्भ हुँदाखेरि कुनै पनि ग्रहका राशि परिवर्तनहरू, ठुला ग्रहका राशि परिवर्तनहरू नभएको कारणले गर्दाखेरि पनि आर्थिक रूपमा केही समय पछाडि अर्थात् केही हामीले समय कुरिसकेपछि सेयर मार्केटमा लगानी गर्नेहरूको लागि पनि खुसीको माहौल पक्कै पनि छाउनेछ।
र हामीले लगानी गरे अनुसारको त्योबाट आउने जुन प्रतिफल छ त्यो पनि प्रत्यक्ष रूपमा पाउनेछौँ। त्यस कारणले गर्दा सेयर मार्केट पनि आफ्नो लयमा केही समय पछाडि यो वैशाखको अन्तिमको समय पछाडि आफ्नो लयमा फर्किने योग बनेको छ। त्यस कारणले गर्दाखेरि पनि आर्थिक रूपमा र देशको अर्थतन्त्रलाई निहाल्ने एउटा सेयर मार्केट हो र सेयर मार्केट कस्तो छ भन्ने बित्तिकै देशको अर्थतन्त्रलाई हेर्न मिल्ने भएको कारणले गर्दाखेरि पनि यो वर्षभरि नै सेयरमा लगानी गर्नेहरूको लागि खुसियाली हुनेछ भने राजा शनिको रूपमा रहेको कारणले गर्दाखेरि कुनै पनि विदेशीले अथवा वैदेशिक क्षेत्रबाट जुन हस्तक्षेप हुन्थ्यो अथवा वैदेशिक क्षेत्रबाट जुन गरिने हस्तक्षेप छ त्यो पनि केही मात्रामा हामीले सोलुसन पाउनेछौँ र देशमा भएका जति पनि नेतृत्वहरू हुनुहुन्छ र यहाँ नेतृत्व तहमा पुग्नुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अबको यो ग्रहले यानि कि शनि ग्रह राजा हुँदै गर्दाखेरि त्यस्तै गरी देवगुरु बृहस्पति ग्रहले मन्त्रीको भूमिकामा खेलाउँदै गर्दाखेरि र यी यसरी गठबन्धन बन्दै गर्दाखेरिको र अन्य ग्रहहरूलाई पनि यी दुईवटा ग्रहहरू माध्यमबाट सहायता मिल्ने भएको कारणले गर्दाखेरि पनि मिलेर र सबैजनालाई एउटा सहकार्यमा राखेर अगाडि बढ्न सक्ने र अगाडि बढ्ने योग पनि यो वर्षभरि नै बन्नेछ। त्यस कारणले गर्दाखेरि पनि कुनै पनि त्यस्ता नकारात्मक योगहरू भने हुने छैनन्। र अहिलेको जुन समयमा तत्कालको समयलाई हेर्ने हो भने अस्ति यो गएको जुन नवरात्र जुन हामी चलिरहेका छौँ र अब आउने पूर्णिमासम्म नवरात्रको योगहरू बन्छ र यो पूर्णिमासम्म नवरात्रको योगहरू बन्ने भएको कारणले गर्दा नवरात्र शनिबारबाट प्रारम्भ भएको कारणले गर्दा वर्षका राजा यानि कि यो वर्षमा राजाको रूपमा नै शनि ग्रह आएका हुन्। त्यस कारणले गर्दा अहिलेको जुन वैशाखको 1 गतेदेखि वैशाखको 7 गतेभित्रमा कुनै पनि त्यस्तो खाले अब अप्ठ्यारो परिस्थितिहरू यदि निम्तेन भने र यो अवस्थामा केही सामान्य अवस्थाहरू आउन सक्ने यस्ता खाले अहिलेको अवस्थालाई हेर्ने हो भने पनि ग्रहहरूको तालमेलको कारणले गर्दाखेरि अब जुन हुँदैछ यो वैशाखमा चुनाव पनि हुँदैछ र चुनावी माहौल पनि देशमा चलिरहेको छ। यसको बारेमा पनि के हुन्छ र चुनाव सर्ने सम्भावना कति छ र चुनाव समयमा हुन सक्ने सम्भावना कति छ, यसको बारेमा पनि म विस्तृत रूपमा जानकारी गराउनेछु। त्योभन्दा पहिले कार्यक्रममा एउटा विश्रामको पालो रहेको छ।